यसै गरी अर्को ग्रामर रहेको छ इप्पौ। अब यसको अर्थ हुन्छ अर्कोतर्फ भन्ने अर्थ हुन्छ है त, अर्कोतर्फ। अनि योसँगै मिल्ने हामीले चाहिँ योभन्दा पछि पनि पढ्छौँ हानमेन भन्ने यान्त्रिकै ग्रामर हो यो पनि हैन। हानमेन भन्ने यान टूमा पनि छ हो, यो हानमेन जस्तै अर्थ हुन्छ, अर्थ दुइटैको मिल्छ। इप्पौ भनेको अर्कोतर्फ हुन्छ भने हानमेनको अर्थ त्यसको विपरीत हैन भन्ने अर्थ लाग्छ, त्यसको विपरीत अथवा त्यस विपरीत पनि भन्ने अर्थ हुन्छ। अब कस्तो बेलामा प्रयोग हुन्छ भन्दा यसले कुनै निश्चित तथ्य वा गुणको विपरीत पक्ष रहेको कुरा जनाउँदछ। भन्नुको मतलब कुनै पनि कुराको एउटा पोजिटिभ पक्ष पनि हुन्छ र अर्को नेगेटिभ पक्ष पनि हुन्छ, त्यसको विपरीत पनि कुनै अर्को पक्ष छ भनेर जनाउँछ भनेर बुझौँ। सरल भाषामा भन्नुपर्दा एकातर्फ यस्तो छ भने अर्कोतर्फ यस्तो पनि छ, अथवा एकातर्फ यस्तो छ भने त्यसको विपरीत यस्तो पनि हुन्छ भनेर पोजिटिभ वा नेगेटिभ दुईटै कुरालाई समेटेर भन्नुपर्दा हामीले यसको प्रयोग गर्छौँ भनेर बुझौँ है। ल, अब यसको सेचुजोकु हेरौँ। सेचुजोकु कस्तो हुन्छ त? भबको अथवा इएडजेक्टिभको प्लेन फर्म प्लस इप्पौ। अब इप्पौको ठाउँमा इप्पौ दे पनि प्रयोग हुन्छ, कुरो बुझ्नुभयो? इप्पौ दे पनि प्रयोग हुन्छ, अथवा चाहिँ इप्पौ जस्तै हानमेनको पनि प्रयोग उस्तै हो, हानमेन पनि सँगै युज गर्न मिल्छ। अनि ना एडजेक्टिभ हो भने ना इप्पौ है त, अथवा हानमेन। अनि नाउन हो भने देआरु है, देआरु इप्पौ अथवा चाहिँ इप्पौ दे पनि हुन्छ, नभए हानमेनको पनि प्रयोग गर्न मिल्छ। हानमेन भनेको पनि उस्तै अर्थ चाहिँ थोरै फरक छ, तर अर्थ भन्नाले हानमेन भन्यो भने त्यस विपरीत, त्यसको विपरीत भन्न मिल्छ भने इप्पौ दे भन्यो भने अथवा इप्पौ भन्यो भने अर्कोतर्फ भन्ने अर्थ लाग्छ। भन्नुको मतलब दुइटैको प्रयोग चाहिँ उस्तै हो, अर्थ पनि उस्तै हो कि है। अब यसको रेबुन हेर्छौँ, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुन हेरौँ त। खाराई मोनोगा गा सुकिना हितोगा इरु इप्पौ दे किराइना हितोमो इरु। खाराई मोनो भनेको पिरो चिज मन पराउने मान्छे पनि हुनुहुन्छ है त, सुकीको खान्जीमा लेखौँ हुनुहुन्छ। अर्कोतर्फ इप्पौ दे भनेको अर्कोतर्फ के त, अर्कोतर्फ के त किराइना हितोमो इरु, मन नपराउने मान्छे पनि हुनुहुन्छ हो। त्यही भएर यसले भन्न खोजेको कुरा कुनै पनि पक्षको कुनै पनि तथ्यको विपरीत पक्ष हुन्छ भनेर जनाउँछ भनेको कुरा। यो तथ्यको विपरीत पक्ष के, यो तथ्यले के भन्छ भने खाराई मोनो चाहिँ मन पराउने मान्छे हुनुहुन्छ भन्ने कुराको विपरीत पक्ष मन नपराउने मान्छे पनि त हुनुहुन्छ भन्ने जनाउँछ भनेको हो। त्यस्तै बेलामा हामीले यसको प्रयोग गर्छौँ। पिरो चिज मन पराउने मान्छे पनि हुनुहुन्छ, अर्कोतर्फ मन नपराउने मान्छे पनि हुनुहुन्छ होइन। अब हामीले यसै ठाउँमा इप्पौ दिएको ठाउँमा हानमेन पनि प्रयोग गर्न मिल्छ। खाराई मोनोगा सुकिना हितोगा इरु हानमेन किराइना हितोमो इरु, त्यसको विपरीत मन नपराउने मान्छे पनि हुनुहुन्छ, पिरो चिज मन पराउने मान्छे पनि हुनुहुन्छ, त्यसको विपरीत मन नपराउने मान्छे पनि हुनुहुन्छ भन्न खोजेको हो। अर्थ उस्तै हो, प्रयोग पनि उस्तै छ दुइटैको। अर्कोले के भन्छ, कुनो आपात वा एकिनी चिखाकुते बेनरिना हानमेन याचिनगा तोतेमो ताखाई। यो अपार्टमेन्ट चाहिँ स्टेसनबाट नजिक भई बेनरिना हानमेन सुविधा सम्पन्न छ, त्यसको विपरीत याचिनगा तोतेमो ताखाई, याचिन भनेको भाडा, भाडा चाहिँ असाध्यै महँगो छ। अब एउटा पक्ष भनेको के छ त यहाँ, स्टेसनबाट नजिक भएर राम्रो छ, अब राम्रो भन्नाले सुविधा सम्पन्न छ। अब त्यसको विपरीत अलिकति नराम्रो पक्ष के छ यहाँ, भाडा महँगो छ। हो, त्यही भएर हामीले कुनै पनि तथ्यको कुनै पनि कुराको राम्रो पक्ष सँगसँगै नराम्रो पक्ष पनि छ भनेर पोजिटिभ र नेगेटिभ दुईटै कुरालाई समेटेर बोल्दाखेरि प्रयोग हुन्छ। ल, अर्कोले के भन्छ, कोनो कुसरी वा एकु किकु इप्पौदे फुकुसाइगा चुयोइ नोदे चुइगा हिचुयोदा। यो औषधि चाहिँ अब यो किकु भनेको के होला त, किकु भनेको त सुन्नु भनेर हामीले पढेका थियौँ, किकु भनेको सोध्नु भनेर पनि पढेका थियौँ। अब यो किकु भनेको काम गर्नु, प्रभावकारी हुनु भन्ने अर्थ लाग्छ। औषधिले काम गर्नु भन्छौँ नि, हो औषधिले काम गर्नुलाई हामी किकु भन्छ है त। किकु भनेको प्रभावकारी हुनु, काम गर्नु भनेको। ल, यो औषधिले चाहिँ काम गर्छ, राम्रोसँग काम गर्छ। इप्पौदे अर्कोतर्फ चाहिँ फुकुसायोगा चुयोइ नोदे, फुकुसायो भनेको साइड इफेक्ट चाहिँ धेरै बलियो भएकोले चुयुगा चुइगा हिचुयौदा, ध्यान दिन आवश्यक हुन्छ अथवा ध्यान दिनुपर्छ भन्छ। हो, यो औषधिले राम्रो काम गर्छ तर अर्कोतर्फ चाहिँ साइड इफेक्ट पनि कडा हुन्छ, हो, धेरै हुने भएकोले ध्यान दिनुपर्छ पनि भन्छ। त्यही भएर राम्रो पक्ष पनि छ, सँगसँगै नराम्रो पक्ष पनि छ भन्न खोजेको। अर्कोले के भन्छ? खारेवा सिगोतोगा हायाई इप्पौदे मिसुमो ओइ। अब यसले के भन्छ भने खारेवा ऊ चाहिँ काम गर्न छिटो छ, हो, काम गर्न छिटो छ। अर्कोतर्फ मिसुमो ओइ, मिसु भनेको गल्ती, मिस्टेक, मिस्टेक पनि धेरै हुन्छ। काम चाहिँ छिटो गर्छ तर मिस्टेक पनि गर्छ भनेको। त्यही भएर राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। सँगसँगै अर्कोले भन्छ निहोन वा बेनरिना कुनी दे आरु हानमेन। अब यहाँ हानमेनको प्रयोग भएको छ, खान्जीमा लेखेको छ। जापान चाहिँ बेनरिना कुनी दे आरु, जापान चाहिँ सुविधा सम्पन्न देश हो। हानमेन त्यसको विपरीत बुक्खागा ताखाई देश, त्यसको विपरीत बुक्खागा ताखाई देश भनेपछि के भयो? बुक्खा भनेको त्यहाँको सामानको मूल्य होइन, सामानको वस्तुको मूल्य चाहिँ महँगो छ भन्छ। सुविधा सम्पन्न देश हो, त्यसको विपरीत चाहिँ अब सुविधा सम्पन्न देश हो, राम्रो कुरा हो, त्यसको विपरीत अलिकति नराम्रो कुरा के छ त भन्दा वस्तुको मूल्य चाहिँ महँगो छ भनेको है, ताखाई महँगो छ। ल पनिलाई हटाइदिएँ मैले। यसरी चाहिँ हामीले अब यो हानमेन प्रयोग भइसकेपछि अर्कोतर्फ भन्नुभन्दा पनि त्यसको विपरीत है, त्यसको विपरीत भनेर हामीले प्रयोग गर्दा अझ अलिकति सजिलो भाषामा हानमेनको अर्थ विपरीत भन्ने हुन्छ है त, त्यसको विपरीत। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अर्कोतर्फ भन्दा पनि त्यस विपरीत वस्तुको मूल्य, मूल्य भएछ गोमेन नै, यसको पनि यहाँ अलिकति यो भोइस टाइपिङ हुन्छ सबै, त्यही भएर मूल्य है त, भोइस टाइपिङले गर्दाखेरि कहिलेकाहीँ गलत लेखिएको हुन्छ, मिलाएर बुझिदिनु होला। मूल्य चाहिँ महँगो छ। ल अब त्यसपछि अर्को प्रयोगमा जाउँ, इप्पौको अर्को प्रयोग है त। अब इप्पौको अर्को प्रयोग चाहिँ भबको जिस्योकै प्लस इप्पौ दा हुन्छ है त। यो सधैँ यसको प्याटर्नै यही हो, अरू कुनै पनि लाग्दैन, भबको जिस्योकै मात्रै अनि इप्पौ दा। यसको अर्थ हुन्छ जारी छ, कन्टिन्यू छ भन्ने अर्थ लाग्छ। कुनै अवस्था वा परिस्थिति लगातार बढ्दै अथवा लगातार घट्दै बिग्रदै गएको छ भन्ने देखाउन प्राय जसो नकारात्मक अवस्थामा प्रयोग गरिन्छ। अब यो इप्पौदा भनेको चाहिँ कुनै कुरा चाहिँ लगातार बढ्दै गएको छ भन्न पनि सक्छ, लगातार घट्दै गएको छ भन्न पनि सक्छ होइन। हो, त्यही भएर प्राय नकारात्मक अवस्थामा प्रयोग गरिन्छ, नकारात्मक भाव दिनलाई होइन त। हो, अर्को अब यसको रिबन हेरौँ त। खाइगाए इको हितो नो खाजु वा फुएरु इप्पौदा। खाइगाए, यो पनि खान्जीमा लेखौँ, खाइगाई होइन, विदेशतिर जाने मान्छे होइन, इको हितो जाने मान्छेको के त खाजु, खाजु भनेको सङ्ख्या है, खाजु वा फुएरु इप्पौदा बढ्दैछ, फुएरु इप्पौदा भनेको बढ्दैको बढै छ अथवा बढ्ने क्रम जारी छ भनेको विदेशतिर जाने मान्छेहरूको सङ्ख्या बढिरहेको छ अथवा बढ्ने क्रम जारी छ। अब विदेश जाने मान्छेको सङ्ख्या बढ्नु भनेको प्राय नकारात्मक वाक्य, नकारात्मक भाव हो यो, त्यही भएर यहाँ इप्पौदाको प्रयोग भयो। त्यस्तै गरी अर्को छ बुक्खा वा आगारु इप्पौदा। बुक्खा भनेको सामानको मूल्य, वस्तुको मूल्य चाहिँ लगातार बढेको बढै छ, लगातार बढ्दैछ, बढ्दै गएको छ भन्छ, यो पनि नराम्रो कुरा हो। त्यस्तै गरी अर्को छ चिक्युनो कियोन है त, को भन्ने कियोन भन्ने चाहिँ यसको एमी खाता चाहिँ के भनेर पढ्ने हो, यसको राखौँ ल, ओनदान रहेछ, चिक्यु अहिले कियोन आएछ मुखमा, गोमेन्ने खान्जी फेरि फ्याट्टै आउँदैन, कहिले काहीँ गाह्रो हुन्छ। चिक्यु नो ओनदान, ओनदान खा वा सुसुमु इप्पौदा, पृथ्वीको तापक्रम चाहिँ सुसुमु भनेको बढ्नु, बढेको बढै छ अथवा बढ्ने क्रम जारी छ भनेर भन्दैछ है त। अर्कोले के भन्छ जिनको वा हेरु इप्पौदा, जिनको चाहिँ पपुलेसन चाहिँ के त, हेरु भनेको घट्नु है, पपुलेसन चाहिँ घट्ने क्रम जारी छ अथवा घट्दै गएको छ भनेर यहाँ सबै जति पनि यहाँ वर्ड छन् प्राय नकारात्मक अर्थ दिने खालका वर्ड छन्, त्यही भएर हामी चाहिँ नकारात्मक भावमा यो इप्पौदाको प्रयोग गर्छौँ प्राय होइन। यसो यसो भइरहेको छ, हुने काम जारी छ, कुनै पनि काम घट्ने काम जारी छ अथवा बढ्ने काम जारी छ भनेर। अब पपुलेसन बढ्नु पनि नकारात्मक कुरा हो, पपुलेसन घट्नु पनि नकारात्मक कुरा हो होइन। तापक्रम बढ्नु पनि राम्रो होइन, तापक्रम घट्नु पनि राम्रो होइन कि, त्यही भएर एकदम मिडियम साइजमा होइन, ठिक्कको मात्रामा हुनुपर्छ। हो, यस्तै यस्तै अलिकति नकारात्मक भाव दिने अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ। ल, यसरी इप्पौ, हानमेन अनि इप्पौ दाको प्रयोग गर्न सकिन्छ। मिनासान गाम्बाते कुदासाई, नानिका आरेवा कोमेन्तो नि खाइते कुदासाई।